खाबते आतैमु अथवा खाबती आतासुमु भनेको चाहिँ सक्ने बेला भएको छैन भनेको। खाबते ते अथवा धी भनेको चाहिँ बेला है। खाबते आतैमु अथवा खाबती आतासुमु यो चाहिँ इन्फर्मल छ। फर्मली भन्नुपर्दाखेरि चाहिँ यसरी भन्ने गरिन्छ, खाबते आतैम आ अथवा खाबते आतासुमु आ, यसरी भन्नुपर्ने हुन्छ है। उइबते आतैमु अथवा हुइबती आतासुमु, हेर्नुस् है, उइबते आतैमु अथवा हुइबती आतासुमु भनेको चाहिँ बोलाउने बेला भएको छैन भनेको। उइब अथवा हुइब भनेको बोलाउने, धी अथवा ते भनेको बेला है। अब उइबते आतैमु अथवा हुइबती आतासुमु भनेको यो पनि इन्फर्मल छ। फर्मल तरिकाले भन्नको लागि चाहिँ उइबते आतैम आ अथवा हुइबती आतासुमु आ यसरी। केर याबते आतैमु अथवा केर याबती आतासुमु भनेको चाहिँ काममा जाने बेला भएको छैन भनेको। केर याबते आतैमु, के भनेको काम, केर काममा, याब अथवा याब भनेको जाने, धी अथवा ते भनेको बेला भइहाल्यो। केर याबते आतैमु अथवा केर याबती आतासुमु काममा जाने बेला भएको छैन, यो पनि इन्फर्मल छ। फर्मल तरिकाले भन्नको लागि केर याबते आतैमु आ अथवा केर याबती आतासुमु आ। नो शुभते आतैमु, हेर्नुहोस् है, नो शुभते आतैमु अथवा नो शुभती आतासुमु भनेको चाहिँ झार उखेल्ने बेला भएको छैन भनेको। बारीमा, खेतमा हैन, धानमा, कोदोमा झार उखालिन्छ नि, त्यो अवस्थामा चाहिँ सागबारीमा भयो है। नो शुभते आतैमु अथवा नो शुभती आतासुमु भनिन्छ। इन्फर्मल छ। फर्मल तरिकाले भन्नको लागि यसरी हो, नो शुभते आतैमु आ अथवा नो शुभती आतासुमु आ। प्लु प्लुबते आतैमु अथवा प्लु प्लुबती आतासुमु भनेको चाहिँ बिउ छर्ने बेला भएको छैन भनेको। प्लु भनेको बिउ, प्लुब भनेको छर्ने, प्लु प्लुबते आतैमु अथवा प्लु प्लुबती आतासुमु यो पनि इन्फर्मल छ। फर्मल तरिकाले भन्नलाई यसरी हो, प्लु प्लुबते आतैमु आ अथवा प्लु प्लुबती आतासुमु आ, यसरी हो भन्ने है। अब यहाँ हेर्नुहोस् त, प्लुब भनेको छर्ने अनि टाब भनेको पनि छर्ने, तर प्लुब भनेको उमार्नको लागि बिउ छर्ने काम, बिउ छर्ने काम उमार्नको लागि। टाब भनेको चाहिँ छर्ने काम, भुइँमा छर्दिने, कुखुरालाई, चरालाई हैन, चारा खानको लागि छर्दिन्छ हैन, अनाज छर्दिन्छ नि, त्यसमा त्यसलाई चाहिँ टाब भन्ने गरिन्छ। अनि फेरि फ्रुब भनेको चाहिँ छर्किने, तरल पदार्थ, लिक्विड छर्किने, औषधि छर्किने हैन, दबाई छर्किने, त्यसलाई चाहिँ फ्रुब भनिन्छ। स्प्रे गर्ने,